Hello Gula gang, welcome back to my channel. म चाहिँ एकदम 2 दिनपछि म भ्लग बनाइरहेको छु, किनभने टाइम मिलेको छैन क्या केटा। तिमीहरू भ्लग भ्लग भन्छौ, त्यो लाइभ बस्दा पनि त्यही भएर के टाइम मिल्दैन केटा होइन। पानी परेको परेछ, बाहिर पनि जान मिल्दैन, त्यही भएर होइन काम पनि गरिरहनु गरेर गर्नुपर्छ यहाँ, किनकि अब साउनीहरू भोलि आउँदैछ, त्यही भएर भोलिबाट झन् म भ्लग स्लग पनि आउन पाउँदैन, गराउन पाउँदैन होला, बनाउन पनि पाउँदैन होला होइन। त्यही हो केटा, त्यही भएर मलाई आज चाहिँ लास्ट हो होइन, लास्ट भनौँ कि अब बिचबिचमा अब यिनीहरू कतै अफिस सफिस बाहिर साहिर गयो भने त बनाउन सकिन्छ अलिकति अलिकति भयो नि होइन। अनि त्यही बेलामा चाहिँ त्यही बेला हो अब भ्लग हाल्यो भने, नत्र भने चाहिँ अब भ्लग डेली आउन चाहिँ के अरे डेली बनाउनु चाहिँ म सक्दिनँ, किनकि टाइम मिल्दैन होइन। टाइम अब के यता भ्लग बनाऊँ कि यता कामतिर ध्यान दिनु होइन, त्यही हो। अब भ्लग हालेन भने तिमीहरू रिसाउँछौ, यता काम गऱ्यो भने साउनी रिसाउँछ, के भन्नु। तर म यो रिसाउने काम चाहिँ मलाई बाल लाग्दैन। त्यही हो केटा होइन। आज चाहिँ दामी मौसम छ, पानी पनि परेछ, यिनीहरूले डोजरले पनि टक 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 गरेको छैन यिनीहरूले होइन, डुब्न लागिसक्यो यार। यहाँ पानी परेर यस्तो ताल बनिसक्यो कि अझै अब यो महिनामा पानी पऱ्यो भने यहाँ यिनीहरूले खन्दैन हौ। अहिले के महिना छ अरे? अहिले जुलाई चलिरहेको छ, जुलाईमा त खतरा पानी पर्छ यो इन्डिया, जुलाई अगस्तमा त होइन, इन्डियामा होइन। अब पानी नन स्टप 5-4 दिन भइसक्यो नन स्टप पानी परिरहेको छ होइन। यसरी नै पानी पऱ्यो भने यो सियोर भरिन्छ कि, कसम यो सियोर भरिन्छ। म यहाँबाट हाम फालिदिन्छु, यहाँबाट यहाँ यो खोल्छु, यसरी यसरी खोल्छु, यहाँ टेकेर हाम फालिदिन्छु त्यहाँ, कसम भनेको। तर यो कसम भनेको यो मैले अस्तिदेखि भनिरहेको छु त केटा हो, अस्तिदेखि भनिरहेको छु त म होइन। तिमीहरूले जति बाहिरबाट त्यस्तो ऊ देखे पनि यता हेर, तिमीहरूले मलाई बाहिरबाट यो देख्छौ होइन, म भित्रबाट यो छ कि यो यस्तो सफा छ म भित्रबाट, म बाहिरबाट यस्तो फोहोर छ, मलाई थाहा छ म बाहिरबाट यस्तो फोहोर छ, तर भित्रबाट म यस्तो सफा छु क्या, यस्तो बुझ्यौ नि। त्यही भएर कहिले बाहिरबाट हेरेर जज नगर हौ मान्छेलाई, बुझ्यौ केटा हो। त्यही अब केटा म चाहिँ अब अहिले चाहिँ यता म खानासाना हाम्रो कामसाम सकेर चाहिँ मैले भ्लग बनाएको, किनभने दाइ अलिक सानो गर्नु न, अनि त्यही भएर केटा मैले चाहिँ त्यहाँ गीत बजाएको, त्यही भएर त्यो सुनिन्छ। त्यहाँ गीत सित बजाएको, त्यही भएर कपिराइट हान्ने। मैले अहिलेसम्म मेरो यो च्यानलमा होइन कपिराइट सपिराइट त्यस्तो केही खाएको छैन, त्यही भएर एकचोटि खायो भने त्यस्तो अलिक गाह्रो हुन्छ क्या, त्यही भएर मैले कपिराइट न के अरे उ गर्ने भनेको थिएँ, के अरे कपिराइट नखाने नै बनाउन खोजेको के, किनभने कपिराइट खायो भने त टेन्सन हुन्छ नि, आइडी उड्ने सम्भावना हुन्छ होइन। अब युट्युबले भनेको तिनवटा नेम दिन्छ, एउटा कम्युनिटी गाइडलाइन्स, एउटा स्ट्राइक, अनि एउटा चाहिँ खै के हो त्यो मलाई थाहा भएन। त्यही भएर मैले चाहिँ अलिक मलाई अलिक डर लाग्छ क्या, त्यही भएर गीत सित बजाइदिएँ भने। पहिलाको मेरो च्यानल त्यस्तै त भएको भने 4000 सब्सक्राइब पुगिरहेको थियो, अहिले त 20,000 पुग्थ्यो होला हौ मेरो, त्यो दुम्सीको जति त पुग्थ्यो होला। पहिलाको मेरो च्यानल उडेको थियो, मलाई थाहा छ कि थाहा छैन, 4000 कति 5000 सब्सक्राइब हुन लाग्थ्यो, उड्यो मेरो त्यो च्यानल। त्यही भएर अलिकति डर लाग्छ मलाई। त्यहाँ फेरि कम्युनिटी गाइडलाइन्स स्ट्राइक दिएको थियो, त्यही भएर हो कि त्यहाँ चाहिँ मोनिटाइज हो कि के पनि हुँदैन अरे कि, त्यो भिडियो हालेर पनि कामै छैन, त्यही भएर उड्यो त्यो च्यानल चाहिँ। त्यही अब यस्तो दामी छ मौसम, सुनसान छ कि यता न ट्याँ ट्याँ टुटु ट्याँ ट्याँ टुटु हुन्छ न के हुन्छ, यता आनन्द छ कि ठाउँ यार, एकदम चिल छ कि। यो सबै यो छ नि केटा, यो सबै आर्मी एरियाको है, यो आर्मी एरिया, आर्मीहरूको के सबै हो त्यहाँ हो। यो घरहरू पनि यो सेतो सेतो घर हो, त्यो चौरदेखि यस्तरी यो जङ्गल, यो जङ्गलमा अस्ति मैले तिमीलाई देखाएको थिएँ होइन, यस्तो दामी बाटो छ कि आम्मा कसम, जङ्गलमा होइन पिच कालो न कालो पिच छ, यस्तो दामी छ कि बाटो यस्तो मन पऱ्यो मलाई कसम। मैले फोटोसोटो पनि खिचेको थिएँ, त्यो भिडियोहरू बनाएको थिएँ, तिमीलाई अस्तिको भ्लगमा पनि देख्यो होला। यस्तो दामी छ कि यो ठाउँ, लभ छ यो ठाउँ एकदम दामी। त्यही केटा अब म चाहिँ यताको चाहिँ हामी चाहिँ कामसाम सकेर होइन एकदम आज लास्ट कामै गरेको हामीले, त्यस्तो काम गरेको। भोलि साउनीहरू आउँछ, गाँड हानिहाल्छ नि, के गरिस् यत्रो 15 दिन हामी नआउँदाखेरि भन्छ क्या, त्यही भएर। अनि हामीले चाहिँ कामसाम सकेर अब चाहिँ रेस्ट गर्छौँ, भातसात पनि भर्खर खाएको, अहिले चाहिँ 2:30 भइसक्यो, 3 बज्न लाग्छ। खास टाइम भनेको हाम्रो 2 घन्टाको 3 बजे, 2 बजेदेखि 3-4 बजेसम्म हो रेस्ट टाइम पाउने भनेको। अनि अब चाहिँ म सुत्छु, एकछिन सुत्छु, अनि बेलुका भेट्छु ल। आज भ्लग ढिलो आउँछ है केटा, तिम्रो टेन्सन नगर, भ्लग चाहिँ आउँछ तर ढिलो आउँछ है केटा। कति 7-8 बजेतिर आयो नि चल्छ तिमीहरूलाई होइन, म हेरिदिन्छु तिमीहरू, मलाई थाहा छ। 7:30 बजेसम्म त आउँछ फिक्स हो। म ड्याङडुङ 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 बनाएर म फेरि फास्ट हो क्या, म जेमा पनि फास्ट हानिदिन्छु मैले, बुझेन। बोल्नेमा नि बोलीमा नि फास्ट हो, त्यो मलाई थाहै छ होला। कमेन्टतिर ए के अरे लाइभतिर हेरिरहन्छ होला म कसरी गाली दिन्छु मान्छेहरूलाई। रिस उठेपछि त हो कि कसम, मलाई क्या रिस उठ्यो भने त म थाम्नै सक्दिनँ कि। जोसुकै होस्, अगाडि दाइ होस्, दिदी होस्, बहिनी होस्, जोसुकै होस्, बाउ होस्, अङ्कल होस्, आन्टी होस्, फुपू होस्, पुसाइँ होस्, मामा होस्, माइजू होस्, सिधै थर्काइदिने हो मैले त। जोसुकै होस्, मलाई रिस उठ्यो त उठ्यो उठ्यो। तर्साको रे। त्यही केटा, म चाहिँ जान्छु। यहाँ त यता पनि सबै फोन हो कि, जता पनि फोन हो। यसलाई त्यसरी टिपेर हिँड्न नि मिल्छ। फोन लगाउन 9, मेरो नम्बर टिपै केटा तिम्रो 90281189। अरे सार बेटी चौत के, अरे बेटी कहाँ नम्बर दियो नि त आम्माको। नमस्कार है गणेश भगवान। अस्ति मैले के भनेको अरे, हनुमान त कस्तो गाली गरिरहेको थियो मलाई कमेन्टमा त, भगवान्को इज्जत राख गर्न आउँदैन भन्ने। अस्ति मैले झुकेर के गणेशको के अरे गणेश भगवान्लाई के हनुमान भगवान हो भन्दै थिएँ, त्यो गाली दियो कि मलाई। त्यो मलाई जहाँसम्म पुग्न मन ए मलाई जहाँ मलाई मेरो म कहाँसम्म पुग्न लाग्छ त्यहाँसम्म पुगाइदिनु तपाईँले है, तपाईँको आशीर्वाद लागोस् मलाई चाहिँ। हस् त, जय नेपाल, जय भगवान्। केटा म चाहिँ अब इन्ड गर्छु लाइभ, सिधै बेलुका भेट्छु अब। त्यही हो केटा, म चाहिँ अब जान्छु ल, हस् त। हेलो गाइज, म चाहिँ सुतेर पनि उठिसकेँ। अहिले चाहिँ हामीले कस्तो के गरिरहेछ भन्दाखेरि हाम्रो मिसो हिरोलाई नुहाइदिएको छ, हो कि होइन दाइ? पिज्जा।
गनाइरहेको थियो।
क्या हुआ? यसको गुला नि धुनुपर्ने छ हौ, यसको गुला नि घरिघरि गनाइरहेको छ, गुला गनाइरहेको छ दाइ।
सुसुती भएको छ।
मिसो ठन्डो हो।
स्याम्पूको खुसबु आउँदैछ।
यस्तो गना थियो कि यो कुकुर चाहिँ नुहाएको 15-16 दिन भइसकेको थियो, त्यही भएर यस्तो, त्यही भएर हामीले आफै नुहाइदिएको कि यसलाई। तर यसलाई नुहाउन त बाहिर लिएर जान्छ होइन र दाइ? बाहिर लिएर जान्छ। अनि यसको मालिकहरू छैन नि त, यसको के अरे आमाहरू विदेश गएको छ, भोलि आउँछ, त्यही भएर हामीले अहिले साफ गरिदिएको कि। यस्तो फोहोरो भएको थियो, यस्तो गनाएको थियो, त्यही भएर। तर नुहाउन चाहिँ मान्छ है यो। मिसो इधर देख, ठन्डा हुआ।
कोमडी जस्तो देख्छ।
दाइले चाहिँ हजुर।
कुकुर जस्तो देख्दैछ।
अरे खोइ गुला गुला गयो ए भरे। अरे क्या बेटी चौत। दाइले चाहिँ गुला मसार्दैछ, त्यहाँ फिलिङ्स आउँछ कि दाइ यसलाई, त्यस्तो नगरिदिनु न।
अरे बाप रे। डर गया।
देख इधर कस्तो भयो देखियो यार यसलाई त। यस्तो फोहोर भएको थियो कि यो पनि अझै फोहोर छ। यो चाहिँ बाहिरै धुला लाउनुपर्छ, सबै साफ हानिदिन्छ, यिनीहरूलाई क्लिन हानिदिन्छ, त्यही हो। यस्तो ठुल्ठुलो कि नारियल पनि यार, यत्रो भयो त है केटीहरू। यस्तो मसार्न कम मजा आउँछ, यस्तो यस्तो। ठन्डा हुआ?
के भन्न चाहन्छु?
नमस्कार, तपाईँको परिचय दिनुहोस्। नुहाउँदाखेरि कस्तो आउ भइरहेछ महसुस?
चिसो चिसो लागिरहेको, चिसो लागिरह होला बिचराले, किनकि पानी परेको छ बाहिर।
महसुस? अब चाहिँ हामीले यसले यसको यो चाहिँ यसको हो, यो चाहिँ यसले यस्तो अब भुङ भुङ गरिदिनुपर्छ। किन बोला त?
क्या हुआ?
काँटो झडाइदियो त्यसले।
काँटा?
तल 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 बाल अट्काउने कि तल तल भुइँमा हेर पछाडि।
ए। ए, यहाँ रहेछ। यसकै हो यो।
त्यसको कपाल अड्काउनु।
केटा, यसलाई चाहिँ अब हामीले यसलाई सुकाइदिनु पर्ने हुन्छ होइन। तिमीहरूलाई देखाउँछु मैले। आज चाहिँ हामीले यो हाम्रो रुम पनि सबै साफ हानिदियो। पुरा फोहोर देखिन्छ कि कस्तो। यता पनि छ। यसलाई चाहिँ यही पुछिदिनु होला दाइले राख्नु।
त्यो ढोकाको लक खोल, महाराज आउने अहिले।
खोल्यो हो कि खोल्यो?
होइन। चिसो भएको छ है।
फुलै फुलको के आज दाइ हामीले बनाउने?
खै अब के हुन्छ हेरौँ।
हँ? यो
लास्ट होइन।
नानी हो।
हेरौँ।
अनि त्योसँग।
नम्बर के उठाउ यसलाई।
चल मिस्टर।
नचलाऊ है त्यसलाई।
अब यसलाई चाहिँ हामीले
यसको धोबी हान्नु।
तलै हो राख्ने।
तल राख।
ओ भाइ साहब।
पङ्खा चलाऊ। Good boy.
यसलाई चाहिँ यसले
जोरले हान्नु।
त्यही त आँखामै लाग्यो।
इधर देख।
हेलो गाइस, हामी चाहिँ दुईजना दाइ र म भएर बल्ल बल्ल यसलाई यस्तो दामी बनाइदियो।
Look at this.
हेर त यसको लुक्स, आम्मा कसम मिसो मस्त देख रहा है। अब भी साला चमक रहा है। देखना इधर। ए आइगयो।
खाना खा ले सब।
खाना खा ल, खाना दिएको खानै खाइदिनु। खा, यस्तो दामी देखियो यार अहिले। हेर न मा कसम यार, क्या दामी देखेछ है अहिले त।
कालोबाट सेतो भयो।
होइन, त्यस्तो होइन कि पहिलाको यस्तो नराम्रो थियो कि पहिला काले कालो दाग लागेको पहिलाले त होइन, अहिले चाहिँ यस्तो दामी देख्यो।
पुरा नुहाउन पनि सक्छौँ हामी, तर अलिक टाइम लाग्छ क्या।
त्यही हो केटा, कति रुपियाँ फाल्छ अरे यसलाई नुहाएर बाहिर?
1500।
1500 फाल्छ बक्खरमा। हामीलाई बरु टाइम 1 घन्टाको टाइम, आधी घन्टाको टाइम दियो भने हामीले नुहाइदिन्थ्यो। बरु 1500 हामीलाई दिनु नि, हामीले हल्का के 500 त लिन्थ्यो नि।
1000 दिए नि उनीहरूले उनीहरूले।
बाहिर नुहाउँछ हो, नुहाउन नुहाएर लिएर जान्छ हो यसले। तर गाइज होइन, आज चाहिँ हामीले म र दाइले मिलेर आज लास्ट दिन हो भनेर मैले र दाइले चाहिँ यो मगाहा, यो मगाउने अनि हल्का अन्डा सन्डा मगाउने, त्यसपछि मजाले चिल गरेर आज चाहिँ खाने के अरे। भोलि फेरि भोलिबाट त भोलि बिहान आइपुग्छ अरे त्यो उयोहरू हाम्रो साउनीहरू। त्यही भएर चाहिँ अहिले चाहिँ हामीले मगाएर खानुपर्ने हुन्छ। तर अझ गाइज म लाइभमा आएँ, झ्यापमा आउँछ है केटा तिमीहरू। अब दाइ झ्यापमा हो नभन्नु होला तिमीहरूले। कस्तो दामी देखिन्छ कि यतिखेर यही खोल्छु हेर न कस्तो। ओ my God, यस्तो दामी हावा छ। ओ यहाँको ओ my God, what the को हो कराएको राँडीको छोरा, हेर त। यस्तो दामी देखेछ यार। आम्मामा, क्या दामी देखेछ है केटा हो। हेर त आजको मौसम, ए आमा खतरनाक देखेछ आम्मा कसम। अनि क्रिकेटै खेल्ने हो क्या जहाँ पनि यो खातेहरू।
यसलाई बन्द गरिदिउँ। अब चाहिँ हाम्रो कार्यक्रम सुरु गरौँ। अब हाम्रो चाहिँ त्यो खाना बनाउने कुकमै आउनु भएको छैन कि, नत्र भने त्यसको गाडी, त्यसको बाइकमा हामी जाने भने म र दाइ। हजुर, त्यो त्यसको बाइकमा जाने भनेको, अनि त्यो चाहिँ आएन क्या, त्यही भएर अहिले हामी कुरिरहेको छौँ। त्यो आएपछि हामी टक्क दुईवटा बियर लिएर आउँछौँ अनि अन्डा लिएर आउँछ आज दामी।
सब्जी बना दो यार, सुक्खा।
ए आउनुभयो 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 उहाँ चाहिँ।
पूरा तयार तुमले बाहर कंबल लेकर।
है भैया, उहाँ चाहिँ महाराज हो, खतरा खाना बनाउँछ। त्यो लाइट साइट लगाइदियो। के सब्जी बनाउनु पठाएको? आलु, आलु फ्लावर।
चलो छाडा यार, टाइम पास गरेर काम गाई जानु
त्यही केटा, हामी चाहिँ अब एकछिनपछि बाहिर जान्छौँ, बाहिर गएको पनि तिमीलाई देखाउँछु। तर आज चाहिँ भ्लग अलिक ढिलो आउँछ केटा हो, त्यही हो है केटा हो, तिमीहरू माइन्ड नगर। आज भ्लग 7 बजेसम्म आउँछ, 7 बुझ्यौ। ल गाइज, ल अहिले चाहिँ म ठ्याक्क बन्द गरिदिन्छु अनि बाटोतिर भेटाउँछु। ल म नुहाउनु पनि पऱ्यो, मेरो कपाल यस्तो नराम्रो भयो, सेम बिटिएसको जस्तो भयो।
त्यसको लागि लसुन मिर्ची सिर्ची छिन्देऊ त, हेल्प गर त्यसलाई।
के भने जा भने। ल अहिले चाहिँ म यसो हेल्प गरिदिन्छु। गाइज भ्लग चाहिँ यतैतिर इन गरिदिनु पर्ने हुन्छ, किनकि दाइ चाहिँ आफै जानुभयो न, दाइले चाहिँ मलाई भनिरहेको थियो तिमी पढ्दैन भाइ म जान्छु आफै भनेर दाइ चाहिँ जानुभयो। कति बजाएको हो यो गीत यार, दाइ चाहिँ आफै जानुभयो, बरु तिमी यहाँ अलिकति घर कुर, अनि घरमा कुकुर एक्लै हुन्छ भनेर मलाई चाहिँ आफै जानुभयो। त्यही भएर यो चाहिँ हाम्रो साहुको अफिस हो, आफै जानुभयो। अनि त्यसपछि अहिले भर्खर जानुभएको, अहिले एकछिनमा आउँछ। त्यही कुरा के लाइभ इन नगर्ने, भ्लग त ड्याङडुङ ड्याङडुङ एडिट गरेर त हाल्नु पऱ्यो, फेरि ढिलो हुन्छ। त्यही भएर हो केटा म अलि आत्तिन्छु क्या, त्यही भएर हो। अब तिमीहरूलाई अब म कन्टेन्ट बनाएर पनि के अरे देखाउन सक्दिनँ, किनकि म काम गर्ने मान्छे, म मजदुरी हो, किन भन त म मजदुरी हो, त्यही भएर म काम गर्छु हो। काममा त ध्यान दिनु पऱ्यो केटा हो होइन, नत्र साउनीले चाक हानिदिन्छ मेरो। त्यही भएर केटा म चाहिँ अलिकति टाइम दिन सकिरहेको छैन, त्यही पनि म टाइम मिलाएर बनाउँछु, बनाउने कोसिस गर्छु। तिमीहरू चाहिँ नाच त म बनाउँछु, तर तिमीहरूले 10K नै पुगाउँदैन लामो। 10K पुगायो भने म नेपाल आउने भनेको के लामो कस्तो हो र? मेरो हल्का काम पनि छ हो नेपालमा, अलिकति मेरो ऊहरू बनाउनु छ कि त्यो के अरे त्यो म अलिकति विदेशको लागि बनाउनु छ कि, अनि त्यही भएर मेरो हल्का काम पनि छ, मेरो बाउसँगको त्यो के के कच परेको, त्यही भएर कि गाइज म आउन त आउँछु, तर मलाई 10K पनि पुगाऊ, त्यही भएर त्यही खुसियालीमा म नेपाल पनि आउँछु, रमाइलो पनि गर्छु भनेको के तिमीहरू बुझ न। 10K पुगाउन लामो। तिमीहरूको जो जसले पनि मेरो भ्लग हेरिरहेको छ अहिले होइन, तिमीहरू जो जसले मेरो भ्लग हेरिरहेको छ तिमीहरू ती तिन चार चारवटा जिमेल खोल, सब्सक्राइब हानिदेऊ न। अरूले त गर्दैन, अरूको त कामै छैन, म अरूको भरोसै छैन। तिमीहरूले जो जसले पनि गरेछ नि यो 7000 जनाले सबले त्यही पाँच पाँच चार चारवटा जिमेल खोलेर गऱ्यो भने चाहिँ हुन्छ है केटा, कसम भनेको। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो गरिरहेछ है केटा हो। त्यही केटा म चाहिँ लाइभ यतैतिर इन गरिदिन्छु, बेलुका सबजना लाइभमा हो है, लाइभमा रमाइलो गरौँ, गेम सेम खेलौँ, पनिसमेन्ट गेम खेलौँ, दुध सुध हेरौँ होइन र? हुन्न र? हुन्छ त, तिमीहरू त हेरिहाल्छौ नि, बोकाहरू यस्तो बोकाहरू छ, यस्तो बोकाहरू छ। त्यही हो केटा, अब चाहिँ सक्यो यति भन्दै आजको भ्लग जतिसम्म होइन, म त्यो जति अब आफूलाई जति टाइम, आफूले जति टाइम निकाल्न सकेको छ त्यति टाइम निकालेर मैले चाहिँ भ्लग बनाएको छु कि तिमीहरूलाई राम्रो लाग्छ या नराम्रो लाग्छ, तिमीहरूलाई म राम्रो भन्छु या नराम्रो भन्छु, योले राम्रो सिकाउँछ कि नराम्रो सिकाउँछ, अब तिमीहरूको ऊ हो त्यो चाहिँ सोच हो। अब चाहिँ म लाइभ इन गर्छु। त्यही हो केटा हो। के हो पानी पर्न लाग्यो क्या, कस्तो सेतो भएको यार उता त यार, यो अलिक फोहोर रहेछ क्या। ल है त केटा हो, म चाहिँ अब यतातिर लाइभ इन गर्न त मन लाग्दैन, तर के गर्ने यार, लाइभ इन गर्नुपर्ने अवस्थै हुन्छ कि। म चाहिँ भाइ कतिवटा दुईवटा भाइहरूले भनिरहन्छ, दाइ दाइ नै भन्छ, भाइ त भन्नु पर्ला नि, भन्छ दाइ के अरे 1-2 घन्टाको भिडियो बनाउनु न रे, के कसरी बनाउनु के यार तिमीलाई अस्तिदेखि भनिरहेको छु। त्यही ल ल गाइस, अब चाहिँ म यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। धेरै बोल्नु पनि छैन मलाई, ड्याङडुङ एडिट गर्नु छ, त्यही भएर केटा हो मलाई काम पनि धेरै छ उता किचनमा, त्यही भएर के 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 गर्नु छ, भोलि साउनीहरू आउँदैछ, त्यही भएर। हस् त, जय नेपाल। भोलि ए के अरे बेलुका लाइभतिर जोडिनु होला सबजनालाई, मेरो भ्लग सबलाई सेयर गरिदिनु होइन। नहेरे पनि सब्सक्राइब चाहिँ गरेर सकियो त, सब्सक्राइब गरेपछि सकियो कि, नहेरे नि मलाई बाल भएन कि, सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। हेर्न त हेर्छ है मान्छेहरूले, मलाई माया खुसी लाग्छ होइन। त्यही केटा म चाहिँ जान्छु ल अब। हस् त, जय नेपाल।